ए हजुर भनौँ एकपल्ट श्री हरे। अब यो शिव महापुराणको रुद्र संहिता पार्वती खण्डको 39औं अध्यायमा गएर भगवान शिवले नारदजीलाई बोलाउनु भयो, नारद लु आऊ, अब बेहुलाको घर पनि सिगार्नु पर्यो नि त। बेहुला घरमा गर्ने काम के के हुन्छन्? अब दुबोको माला बनाउने हो कि अरू के गर्ने, निम्तो कसलाई कसलाई पठाउने, अब निम्तो गरेर बेहुलो जन्ती जाँदा केमा लिएर जाने जन्तीहरूलाई, त्यो सबै तयारी गर्नु पर्यो। आऊ नारद भनेर भगवान शिवले नारदलाई बोलाउनु भयो। अनि नारदलाई बोलाइसकेपछि अब अगाडि गएर भगवान शिवले नारदलाई बोलाउनु भएको प्रसङ्ग सुनाउँदै हुनुहुन्छ ब्रह्मा। अनि लग्न पत्रिकालाई पढ्नुभयो, लग्न पत्रिका तयार गरियो, लग्न पत्रिका पठाइयो। लग्न पत्रिका पठाइसकेपछि त्यही त्यो के भन्छ लग्न पत्रिका भनिन्छ, त्यसलाई पठाएर अब उहाँबाट चाहिँ आदान प्रदान भयो, लग्न पत्रिकाको आदान प्रदान भयो। अब यसको चाहिँ व्याख्या धेरै नसुनौँ कसरी भयो भन्ने हामीलाई थाहा नै छ। अतेल त बिहेकै दिन पत्रे जान्छन्, पत्र लिएर जान्छन्, टक्क त्यति बेलै बेहुलो यता केटातिर उभिन्छ, बेहुलीलाई चाहिँ बेहुलीका घरमा गएर यसो पत्र भर्खर एकैचोटि चार पाँचजना होइन के के किस्तीमा सामान लिएर जान्छन्, त्यस्तै भयो। अब यसलाई पनि व्याख्या गर्न थाल्दा एक अध्याय पुरै छ। यसलाई अहिले हामीले त्यो अत्यन्त सुन्दर ढङ्गले लग्न पत्रिका साटासाट भयो भन्ने कथा सुनौ र अगाडि बढौँ। जय शम्भो। हेर्नु है, अब लग्न पत्रिका साटासाट भयो। इत्याकर्णवच शम्भो प्रहृष्टास्ते प्रणम्यतम परिक्रमयुर्धामः संसन्त स्वं विधिं परम। अब यस्ता प्रकारले भगवान शिवका वचनलाई सुनेर, भगवान शिवको कुरो सुनेर नारदजीले लौ हुन्छ, अब उसो भएदेखि विवाहको तयारी गर्नु पर्यो भनेर लाग्नुहुन्छ। अब त्यहाँबाट घरका मान्छेलाई भन्नु पर्यो नि त, कसलाई बोलाउने त, निम्तो गर्ने कसलाई कसलाई, जन्त जाने निम्तो कसलाई बोलाउने, अनि यहाँ आएर बेहुला बेहुलीलाई टिको लाएर भात खाने निम्तो कसलाई कसलाई गर्ने त प्रभु भनेर नारदले सोध्नुहुन्छ। पर्यो नि त होइन, कार्ड दिँदा पनि जन्तीको लागि कार्ड अलग्गै, अनि त्यहाँबाट यसो टिको मात्रै लगाइदिनेको कार्ड अलग्गै हुँदैन, हुँदैन नि, हुन्छ नि। त्यस्तै अब के भयो त भन्नुहुन्छ भनेदेखि अब जन्त कसलाई कसलाई लाने प्रभु भनेर नारदले सोध्नुभयो। अब त्यति बेला के भन्नुहुन्छ त भगवान शिव भनेदेखि नागमिष्यन्ति ये तत्र मद्विवाहोत्सवे मुने ते स्वकीया न मन्तव्या मया देवादय खलो। हेर, यदि मेरो विवाहमा कोही एउटा पनि छुटो र आएन जन्त जान भने त्यो आजदेखि मबाट त्यागिनेछ, त्यो मेरो मान्छे होइन भन्ने बुझ्नुहोस् है। मेरो बिहेमा सबै आउनुपर्छ, सारा देवता आउनुपर्छ। जो मेरो बिहेमा आउँदैन त्यो मेरो मान्छे होइन, त्यो म सम्बन्धी होइन, त्यसले बाँच्ने अधिकारै छैन। मेरो बिहेमा आउनु पर्यो, त्यसरी निम्तो गर भनेर पठाउनु भयो। हेर्नु है, करिष्यहं विवाहं च तस्यावश्यो हि भक्तित सप्तर्षिभिः साधितं च तद्लग्नं शोधितं च तै। सप्तऋषिहरूले बनाइएको यो लग्न हो, 7 दिन पछाडिको लग्न छ। अब 7 दिनको समय छ, 7 दिनमा निम्तो गर भनेर भगवानबाट आज्ञा भयो। अब भगवानबाट आज्ञा भइसकेपछि अगाडि गएर नारदजीले भन्नुहुन्छ, भवतस्तु व्रतमिदं भक्तवश्यो भवान् मम सम्यक्कृतं च भवता पार्वती मानमेप्सितम्। हजुर अत्यन्त राम्रो गर्नुभयो, हजुरले पार्वतीसँग विवाह गर्ने निश्चय गर्नुभएको छ, यसैले हजुरले राम्रो काम गर्नुभएको छ। अब मलाई सुम्पिएको काम म गर्छु भनेर भनिसकेपछि शिवले अब ब्रह्मा र विष्णुलाई अघि 2 अध्याय अगाडि बोलाउन पठाउनु भएको थियो नि त। शिवले ब्रह्मा र विष्णुलाई बोलाउन पठाओ भनेपछि अहिले आइपुग्नुभयो ब्रह्मा र विष्णु। अब ब्रह्मा विष्णुलाई पनि काम सुम्प्नुहुन्छ, एउटा एउटा काम सुम्पिनुहुन्छ। विष्णु प्रभृति देवाश्च मुनिन् सिद्धानपि ध्रुवं तं निमन्त्र्य महावाण्या मुनिन्यानपि सर्वता। विष्णु ब्रह्मा लगायतका देवताहरू, सारा देवतालाई पनि निमन्त्रणा गरियोस्। सबै देवताहरूलाई निमन्त्रणा गरेर अब के भन्नु निमन्त्रणा गर्ने त भन्दा भगवान शिवको जन्त जानु पर्नेछ। जन्ती जाने दिन टुप्लुक्क आइपुग्ने होइन, अगाडिबाटै काम पनि गर्नेछ। भगवान शिव एक्लै हुनुहुन्छ घरमा, बेहुलाका बाउ पनि छैनन्, बेहुलीका आमा नि छैनन्, काका पनि छैनन्, काकी पनि छैनन्। होइन, बेहुलाका बाउ भएको यसो घरको काम गर्दैलान् भन्नु, बेहुलाको आमा पनि छैन, बाउ पनि छैन, काका पनि छैन, भाइ पनि छैन, भतिजो पनि छैन, कोही छैन, बेहुलो एक्लै छ। यसैले बेहुलाका घरमा काम गर्ने पनि चाहियो, आओ सबै भनेर निम्तो गर्नु भनेर पठाइदिनु भयो।
र विष्णुलाई बेहुलाको घरमा निम्तो गर्न भनेर पठाइयो। बेहुलाका घरमा काम गर्ने सबैलाई नियुक्त गराइयो। अब मेरा घरमा मेरो विवाहमा जो जो आउँदैनन्, अघि भनिहालेको छ, फेरि भन्दै हुनुहुन्छ, जो जो आउन मान्दैनन् तिनीहरूलाई म आफ्नो मान्दिनँ र म तिनीहरूलाई चिन्दा पनि चिन्दिनँ। यसैले मलाई आफ्नो मान्ने जति सबैलाई मेरा घरमा निम्तो छ। निम्तो गर्न जाने ड्युटी कसको? नारदको भनेर नारदलाई पठाउनु भयो। अब नारदजी महाराज पनि प्रसन्न भएर निम्ता गर्न भनेर निक्लिनु भयो। सबैलाई गएर भन्नुहुन्छ, हेर जन्त जाने निम्तो छ, सबैजना आउने, भगवान शिवको जन्त जानु छ। सबै अथैवं मुनयो नागा सिद्धा उपसुरास्तथा आययोश्चापरेपि सोत्सवाः सुमन्त्रिताः। अब त्यहाँ को को आए हेर्नु है। अब भगवान शिवको त्यो विवाहमा जन्त जानको लागि आएका आज 7 दिन अगाडिदेखि नै तयारी भएर कुट बुट लाएर के के लाए, अब त्यो अहिले लगाउन पनि के के कपडा लाए आउँछ। कसैले दौरा सुरुवाल लाए होलान्, कसैले कोट पेन्ट लाए होलान्, कोही चाहिँ होइन कमिज सुरुवाल लाउँछु भने होलान्, कोही चाहिँ खुकुरी भिरेका कस्ता छन्। अब अहिलेका जन्ती र त्यति बेलाका जन्तीमा फरक के छ त्यो पनि आइहाल्छ, म भनिहाल्छु। अथैवं मुनयो सिद्धाः, त्यहाँ चाहिँ मुनिहरू, नागहरू, सिद्धहरू, देवताहरू, उपदेवहरू सबैजना आउनुभयो। यथा योग्य स्त्रीहरू, नर्तकीहरू पनि आए, नाच्न पनि लाग्ने, कोही गाउन लागे। बेहुलाका घरमा नाचगान सुरु भयो। यस्तै गरी सबैजना प्रसन्नतापूर्वक आउन लागे। भगवान शिवको आज्ञा पाएर सारा देवता देवी देवताहरू भगवान शिवका दरबारमा आउन लागे। गच्छ गच्छ महादेव विवाहार्थं महेश्वर गिरिजाय महादेव्या सहास्माभि कृपां कुरु। अब देवताहरू भन्न लागे भगवान शिवलाई, ए प्रभु जाउँ न जाउँ, बेहुली लिन जाउँ, जन्ती आइसक्यौँ हामी, हेर्नु है हामी जन्ती आइसक्यौँ, बेहुली लिन त जाउँ प्रभु भन्छन् सबैजना। फेरि आमा जन्ती आयौँ त, अब जन्ती भइसके, बेहुलो रेडी भइसक्नुभयो, अब जाउँ के जाउँ भन्नु, बरु एकछिन भए पनि बेहुलीकै घरमा बसेर नाचौँ, बेहुली हेरौँ, लोकन्ती हेरौँ त्यताका होइन, अब गएर चाहिँ वहीँ जाउँ भन्छन्। भगवान शिव भन्नुहुन्छ जाने हो र भनेको, जानु त पर्छ, लु जाउँ त भने। अब उसो भए ठिक छ, जाने हो भने। अब विष्णुले पनि भन्नुभयो, हो प्रभु सही कुरो हो, देवदेव महादेव शरणागत वत्सल कार्यकर्ता स्वभक्तानां विज्ञप्तिं शृणु मे प्रभो। हे देवादिदेव, हे महादेव, लु जाउँ, अब मेरो कुरो सुन्नुहोस्। हजुरले के सुन्ने त भन्दाखेरि हजुरले गृह्य सूत्र विधिले विवाह कर्म गर्नुपर्दछ। कुन विधिले? गृह सूत्र नाम गरेको विधिले विवाह कर्म गर्नुपर्दछ। यसैले हे नाथ, अब हजुरलाई म भन्दैछु, आफ्नो कुल परम्परा अनुसार नान्दीमुखी आदि कृत्य पनि गर्नुपर्दछ। मण्डप स्थानम नान्दीमुखम तत्कुल धर्मत। हेर्नु अहिले हतार छैन, देवताहरूले जाउँ भनेपछि भगवान विष्णु भन्नुहुन्छ अहिले जाने होइन, घरमा नान्दीमुखी श्राद्ध गरे होइन, पूर्वाङ्ग गरे होइन, अनि अरू के के हुन्छ, ग्रह पूजाहरू गर्न बाँकी छ, यी सबै बाँकी नै छ। यसैले हेर्नु नान्दीमुखी श्राद्ध गर्नुपर्दछ। कारय प्रीतितो नाथ लोकेशं स्वापयन् यशः, लौ गराउनु भनेर ब्रह्माजीलाई आज्ञा गरेपछि ब्रह्माजीले नान्दीमुखी आदि श्राद्ध पनि गराउनु भयो। अनि यस्तै गरी नयाँ नयाँ कृत्यहरू के के छन् कुल धर्म अनुसारको, मण्डपको पूजा गर्ने होइन, स्तम्भ तोरणहरूको पूजा आदि गर्ने कार्यहरू ब्रह्माजीले गराउनु भयो। अब यस्तै ती महादेव पनि अब लौ हुन्छ उसो भए जाउँ त विवाहमा भनेर अब भगवान भोले बाबा कैलाशबाट निक्लिनुहुन्छ। ती कर्म गरिसकेपछि कसार बटार्ने के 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 सबै सकेपछि अब बिहेको दिन आयो। हेर बिहेको दिनमा अब भगवान शिव कैलाशबाट निक्लिनु भयो। अब त्यहाँ को को आएका छन् भन्नुहुन्छ भने मुनिहरू पनि आए, कश्यप, अत्रि, वशिष्ठ, गौतम, भृगु, कण्व, बृहस्पति, शक्ति, जमदग्नि, पराशर, मार्कण्डेय, अनि शिलापाक, अरूपाक, अनि अग्निक्रसव, अगस्त्य, च्यवन, गर्ग, शिलाद, दधिच, उपमन्यु, के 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 सबै ऋषिहरू आउनुभयो, सारा देवताहरू आउनुभएको छ। उहाँहरू सबै मिलेर त्यहाँ यज्ञ उत्सव आरम्भ भयो भन्ने प्रसङ्ग यो 39औं अध्यायबाट। जय शम्भो श्री हरे। ल अब भगवान शिवको बिहे हुन लागेको छ, एकपल्ट सर नाचौँ होइन। नाच्ने त फेरि माता मात्रै हुनुहुन्छ, एकजना मात्रै, सबैले नाच्न पाएको हर हर र खुसी हुन्छ त होइन। अब माता एक्लै नाच्नु भएको छ, लौ त हाम्रो गुरुहरू पनि नाचौँ त, विज्ञान गुरु ल एउटा भजन ल, विज्ञान गुरु नाच्नुहुन्छ ल आउनु।
जय शम्भो। आज हाम्रो आदरणीय राम सर पनि आउनु भएको छ। मलाई पढाउनु भएको उहाँले, मेरो गुरु हुनुहुन्छ राम सर। अत्यन्त खुसी लागेको छ, आउनुभयो, मेरो चेलाले कथा भन्दैछ, पुराण भन्दैछ भनेर सुन्दै हुनुहुन्छ, खुसी लागेको छ। राम सरलाई पनि एकदम जोरदार तालीले सम्मान गरौँ। जय होस्, मङ्गल होस्। यस्तै धेरैजना आउनु भएको छ, सबैजनालाई मादीबाट आउनु भएको छ, खानबारीबाट आउनु भएको, मादी त्यति टाढाबाट पनि आउनु भएको छ। हाम्रो आमा आउनु भएको छ, बडियामा, हजुरआमा, माइजू, सानीमा सब आउनु भएको छ। सबैजनालाई बडाबा त हिजैदेखि मुसु मुसु हाँसेर बसिरहनु भएको छ। सबैजनालाई अत्यन्तै आभार प्रकट गर्दै अब एउटा भजनमा नाचौँ, त्यो पछाडि भगवान शिवको विवाहमा प्रवेश गर्छौँ। तर हामीले भगवान शिवको बिहे खोजेको धेरै दिन भयो, आज पनि नहुने भयो बिहे चाहिँ, किनभने अझै धेरै बाँकी छ। भगवान शिवका जन्ती जानै छ, बाटाका प्रसङ्ग कति हो कति प्रसङ्ग बाँकी छन्। भोलि विशेष गरी शिव पार्वतीको विवाह उत्सव चाहिँ भोलिलाई मात्रै अझै रहने भयो माता। भन्दै भन्दै अहिलेलाई भने एउटा भजनमा नाचौँ, त्यस पछाडि भगवान शिवको दिव्य अब भगवान शिव जन्त जानुभयो भन्ने कथा सुनौँ। जय शम्भो।
बोलो भक्तवत्सल भगवान को। हिमाली पाखामा, हिमाली पाखामा, जाउँ है सबै भोलेकै साथमा, जाउँ है सबै भोलेकै साथमा। हिमाली पाखामा, हिमाली पाखामा, जाउँ है सबै भोलेकै साथमा, जाउँ है सबै भोलेकै साथमा। जय शम्भो। वैकुण्ठका विष्णु आए ब्रह्मलोकका ब्रह्मा, वैकुण्ठका विष्णु आए ब्रह्मलोकका ब्रह्मा, हामी पनि सँगै जाउँ भेला भई जम्मा, हामी पनि सँगै जाउँ भेला भई जम्मा। हिमाली पाखामा, हिमाली पाखामा, जाउँ है सबै भोलेकै साथमा, जाउँ है सबै भोलेकै साथमा। स्वर्गबाट इन्द्र आए यमलोकका यम, स्वर्गबाट इन्द्र आए यमलोकका यम, नन्दी भृङ्गी नाच्न थाले सबै छम्म छम्म, नन्दी भृङ्गी नाच्न थाले सबै छम्म छम्म। हिमाली पाखामा, हिमाली पाखामा, जाउँ है सबै भोलेकै साथमा, जाउँ है सबै भोलेकै साथमा। आहा हेर कति राम्रा हाम्रा शङ्कर भोला, आहा हेर कति राम्रा हाम्रा शङ्कर भोला, शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोला, शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोला। हिमाली पाखामा, हिमाली पाखामा, जाउँ है सबै भोलेकै साथमा, जाउँ है सबै भोलेकै साथमा, जाउँ है सबै भोलेकै साथमा, जाउँ है सबै भोलेकै साथमा। शिवशङ्कर भगवानको।
श्री हरि जय शम्भो। अब अब अगाडिको प्रसङ्ग हामी जन्तीको प्रसङ्ग सुनौ। भोलि चाहिँ हाम्रो विशेष गरी भोलि माथि खाँदबारी गुवाबारीको टिम पनि आउने भन्नुभएको छ दिउँसो। भोलिको कार्यक्रम चाहिँ हाम्रो 1 बजेसम्म हुन्छ, 2 बजेसम्म हुन्छ है, 2 बजेसम्मको भनेर भनेको छ। समय चाहिँ आजकै हो 10 बजेदेखि, तर भोलि 2 बजेसम्म। विशेष गरी भोलि पार्वतीको विवाह, शिव पार्वतीको विवाह आदिको कार्यक्रम भएकाले भोलिको चाहिँ 2 बजेसम्म हुन्छ भनेर मैले जानकारी गराउँदै अब भने अगाडि बढौँ कि भगवान शिवको जन्ती कस्तो हो भन्ने प्रश्नमा ब्रह्माजीले उत्तर दिँदै हुनुहुन्छ। एक अध्यायमा जन्तीहरूको प्रसङ्ग गरिएको छ। ब्रह्मा भन्नुहुन्छ, अथ शम्भो समाहूय नद्यादीन् सकलान् गणान् आज्ञापयामास मुदां गन्तुं स्वेन च तत्र वै। अब भगवान शम्भुले सबैलाई बोलाउनु भयो अनि सारा देवताहरूलाई बोलाएर लौ हिँड भनेर आज्ञा गर्नुभयो। लु लाग अगाडि, अब म बेहुलो ठिक परे भनेर साँढेमा चढ्नु भएको छ भगवान शम्भु। अनि लु हिँड, आफ्ना आफ्ना वाहन लिएर, जोसँग जे छ, बाइक हुनेले बाइकमा हिँड, कार हुनेले कारमा हिँड, नहुनेले यो गाडीमा बसमा बस भने जस्तो भगवान शङ्कर के भन्नुहुन्छ त भन्दाखेरि, लौ अब हिँड, म मेरो वाहन छँदैछ, म मेरै वाहनमा जान्छु, तिमीहरू आफ्ना आफ्ना वाहनमा बाटो लाग भनेर भगवान शम्भुबाट आज्ञा भयो। ब्रह्माजी भन्नुहुन्छ, अब त्यति भनिसकेपछि लौ हुन्छ भनेर जन्त जान मात्रै हतार थियो कि केमा जाने, कुन गाडीमा हामीलाई केमा हामीलाई पठाउने हुन् भन्ने कसैलाई मतलबै थिएन। जान पाए हुन्थ्यो, दौडिँदै भानी जान्छौँ, कुद्दै भानी जान्छौँ, लड्दै भानी जान्छौँ, पढ्दै भानी जान्छौँ, जान चाहिँ जान्छौँ भने सबै देवताहरू अब लागे बाटो। हेर्नु अब कतिजना जन्ती भयो भन्नुहुन्छ भने जन्ती पर्यो नि त। अब यता भतखरुलाई नारदलाई सोध्दै हुनुहुन्छ कि यता हिमालयमा भतखरु कति छन् त जन्ती भनेर सोधेको, हजुरलाई सुन्नै मन थियो भनेको छ, जन्ती त चाहियो भरे खाना त खुवाउनु तर कतिलाई खुवाउनु त भनेको उसो भए सुन्नुहोस् जन्तीको प्रसङ्ग भन्नुहुन्छ। अब त्यहाँ भगवानका गणहरू छन् केही, ती गणहरूको बारेमा भन्नुहुन्छ। एकजना गण छन् शङ्खकर्ण नाम गरेका गण, उनले चाहिँ आफ्ना साथमा 1 करोड सैनिक लिएर आएछन् बिहेमा, शङ्खकर्णले। यस्तै गरी अर्का गण छ नि केकराक्ष नाम गरेका गण छन्, यिनले 10 करोड सैनिक लिएर आएका छन् बिहेमा जन्ती। यस्तै गरी अगाडि बताउनुहुन्छ गणनायक विशाखाले 4 करोड गण लिएर आएका छन्। पिप्पल नाम गरेका गणले 1 सहस्र कोटी गण लिएर आएका छन्। यस्तै गरी आवेशन नाम गरेका गणले 8 करोड गण लिएर आएका छन्। कुण्ड र पर्वतले 12-12 करोड गणहरू लिएर आएका छन्। कालकह नाम गरेका गण पनि छन्, उनले पनि करोड 100-100 करोड गण लिएर आएका छन्। अग्निक नाम गरेका गणले पनि 100 करोड गणलाई लिएर आएका छन्। यसै गरी अग्निमुख गणले पनि के गर्छन् त भन्दा 100 गणलाई लिएर आएका छन्। आदिमूर्धाले पनि 100 करोड गणलाई लिएर आएका छन्। यसैले अब जन्ती कति भए हिसाब आफै गर्नुहोस्। यी त केही गणहरूको मात्रै कुरो भयो। यसै गरी महाबलले 9 करोड गण लिएर आएका छन्। मधुपिङ्गले पनि 90 करोड गण ल्याएका छन्। कोकिलले 90 करोड, नील तथा पूर्णभद्रले 90-90 करोड गण लिएर आएका छन्। चतुर्वक्त्रले 7 करोड गण लिएर आएका छन्। यस्तै गरी गणेशले 90 करोड गण लिएर आएका छन्। यी गणहरू सबै जन्दै आइरहेका छन्। हे हिमालय, तिमी कतिलाई खाना खुवाउन सक्छौ? यति मात्रै होइन, साम्वर्तक चैत्रः लघुशिरः स्वयं प्रभु लोकान्त दीप्तात्मा दैत्यराज यिनीहरूले पनि 64,000 गणहरू लिएर आएका छन्। यसै गरी यति मात्रै होइन, भूतगणहरू अलगै छन् 3 करोड, अनि वीरभद्रका 64 करोड गण छन्। यस्तै रोमज र प्रेत गणहरू पनि 3 करोड नै छन्। यसै नन्दीले पनि आफ्ना गणहरूलाई 20 करोड गणलाई लिएर विवाहमा आएका छन्। हेर्नु है, गण त कति रहेछन् रहेछन् भगवानका, कति हो कति, अरबौं जन्ती छन्, अरबौं जन्ती। यसै गरी गणेशहरूमा पनि हजारौं हात भएका, हजारौं टाउका भएका, हजारौं मुकुट धारण गर्ने त्यस्ता देवताहरू पनि त्यो गणमा आएका छन्। उनीहरूले पनि आफ्ना गणहरू साथमा लिएर आएका छन्। कोही पृथ्वीबाट आएका छन् भने कोही पातालबाट आएका छन्, कोही स्वर्गबाट आएका छन्, कोही ब्रह्मलोकबाट आएका छन्।
कहाँ कहाँबाट छन् त अब त्यति जन्ती भन्दा कोही पृथ्वीका छन् भन्दै हुनुहुन्छ। पृथ्वी चारिण केचिद केचित पाताल चारिण केचित व्योम चरा केचित सप्त स्वर्ग चरा मुनि। कोही कोही चाहिँ आकाशमा हिँड्नेवाला छन्, कोही कोही पातालमा हिँड्नेवाला छन्, कोही कोही स्वर्गमा बस्नेवालाहरू पनि छन्। यस्ता प्रकारले अरबौं जन्ती आएका छन्। तिम्रामा मैले गन्न सक्दिनँ कति छन् भनेर। अब तिमीले नै घरमा आएपछि गन्नु मेरी आमा कति जन्ती कति जन्ती है। रुद्रस्य भगिनी भूत्वा चण्डी सुत्सव संयुता जगा तत्र जगाम सुप्रीत्या परेशं शुभयावह। अब यस्तै गरी माता चण्डी भगवान रुद्रकी बहिनी भएर बिहेमा अब बेहुलाकी बहिनी पनि चाहियो नि त बिहेमा, बेहुलाकी बहिनी पनि लिएर, बेहुलाकी बहिनी चाहिँ को त भन्दाखेरि माता चण्डी नै बेहुलाकी बहिनी भएर आउनु भएको छ। माता चण्डी लौ मै हो बेहुलाकी बहिनी भनेर अब अघि लाग्नुभयो दाजुलाई पछि लगाएर जानु भएको छ भाउजू लिन भनेर माता चण्डी स्वयं यस्ता प्रकारले सारा गणहरू आउनुभयो। चण्डी कस्तै हुनुहुन्छ त अब हेर्नु है, चण्डी कस्तै हुनुहुन्छ भन्दा प्रेतको आसनमा सवार हुनुभएका, सर्पहरूका आभूषणलाई पहिरनु भएको, देदीप्यमान कलश शिरमा लिनुभएकी त्यस्ती चण्डी हुनुहुन्छ। उहाँलाई देखेर सारा गणहरू हर्षले गदगद भएका छन्, सारा गणहरू अत्यन्त प्रसन्न भएका छन्। चण्डीले रुद्रमा अत्यन्त प्रीति राखेर 11,000 करोड जति रुद्रगणलाई पछि लगाएर आफू अघि लाग्नुभयो। सारा रुद्रगणलाई पछि लगाएर माता चण्डी अघि लागेर लौ रुद्रगणहरू आउनुहोस् अब जाउँ दाजुका बिहेमा, हैन मेरा दाजुको बिहे हो, गजक्का पर्नु भएको कम छु म, मेरो त दाजुको बिहे, भाउजू आउँदैछिन् भरे भनेर चण्डी जानुभयो अघि लागेर सारा रुद्रगणहरूलाई पछि लागेर मध्ये व्रजं रमेशोथ गरुडासनमाश्रित सुशुभे ध्रियमाणेन छत्रेण महता मुनि। अनि त्यो बीचमा, ती गणहरूको बीचमा, यानि कि त्यो सारा जन्तीहरूको बीचमा स्वयं भगवान विष्णु विराजमान हुनुहुन्छ। चार हात भएका, शङ्ख चक्र गदा पद्म हातमा लिएका, यस्तै गरी छत्र चामरद्वारा हम्किरहेका, सिद्ध गन्धर्वहरूद्वारा सेवा पाइरहनुभएका भगवान विष्णु पनि त्यो गणहरूमा पार्षदहरूले घेरिएर दुवैतिर चमर हल्लाइरहेका छन् पार्षदहरू। यस्ता प्रकारका गणहरूका साथमा लिएर भगवान विष्णु पनि अगाडि बढ्नुभयो। यस्तै प्रकारको ऋषिहरूको पनि शोभा बेग्लै थियो। अघि त त्यो जन्तीमा गणहरूको मात्रै कुरो गरियो, अब ऋषिको कुरो गरौँ। ऋषि पनि कति त भन्नुहुन्छ भने भगवान शङ्करलाई चाहना गर्ने सारा ऋषिहरू पनि आउनु भएको छ। यस्तै प्रकारले डाकिनी साकिनी यातुधाना बेताला ब्रह्म राक्षस भूत प्रेत पिशाच प्रमथ तुम्बुरु नारद हाहाहु आदि श्रेष्ठ गन्धर्वहरू अनि किन्नर गण पनि सबै बाजा बजाउँदै नाच्दै भगवान शिवको विवाहमा पछि लागे। जय शम्भो। यी सारा गणहरू त्यो क्षेत्रमा पछि लागे। भगवान शिव पनि अत्यन्तै शुद्ध स्फटिक जस्तो समान सुन्दर वर्ण भएको वृषभमा चढेर वेदशास्त्र तथा महर्षिहरूले धर्म भनेका छन् त्यस्तो धर्ममा सवार भएर भगवान शङ्कर पनि हिमाचलका घरतर्फ अगाडि बढ्नुभयो भन्ने कथा यो 43औं अध्यायबाट। श्री हरे। अब 44औं अध्यायमा गएर हिमालय पर्वतमा पुग्नुहुन्छ। अब जन्ती पुगे, जन्तीलाई कसरी स्वागत गरियो, जन्ती पर्सिने को को थियो, कसरी पर्सिए, केले जन्ती पर्सिए, स्वागत कस्तो प्रकारको भयो त भन्ने कथा यो अर्को 44औं अध्यायमा आउँछ। जय शम्भो। हेर्नु मेरी आमा, अब 44औं अध्यायमा गएर ब्रह्माले सुनाउँदै हुनुहुन्छ। अब यता जन्ती आउँदैछन् बाटामा। अब हिमालय पर्वतको घरलाई हेरौँ कस्तो छ त। हिमालय पर्वतको घर भन्दा अत्यन्त सुन्दर त्यो दिव्य घर छ। त्यहाँ अत्यन्तै रमणीय मण्डप बनाइएको छ। मण्डप पनि अत्यन्तै अद्भुत रहेको छ। नाना प्रकारका चित्रहरूले अलंकार गरिएको, हजारौं सुनका खम्बाहरू जडित भएको त्यो घरलाई देखेर नारदजी महाराज आश्चर्यचकित हुनुभयो। त्यो यज्ञ मण्डपलाई देखेर नारदजी महाराज अत्यन्त आश्चर्यचकित हुनुहुन्छ। यति सुन्दर त मैले कहीँ देखेको थिएन, यति राम्रो विवाह मण्डप त मैले देखेकै थिएन। नारदजी भन्नुहुन्छ, यति राम्रो विवाह मण्डप मैले आजसम्म कतै देखेकै थिएन, अत्यन्तै राम्रो रहेछ हैन। यस्तो सुन्दर त्यो क्षेत्र, हे नारद, देवताहरू पनि अत्यन्तै खुसी भए। अब यी नारदलाई त्यहाँ आएका ती सारा जन्तीलाई देखेर अब बेहुलीका बाउ स्वयं हातमा फुल लिएर स्वागत गर्न भनेर जानुभएको त्यो जन्तीको सागर देखेर साथै गयो। लौ मेरो भगवान, जन्तीको सागरै आएछ। अब कस्तो देखिन्थ्यो अरे भन्नुहुन्छ भनेदेखि समुद्र, चारै समुद्र, सातै समुद्रहरू एकैचोटि पृथ्वीमा विराजमान भए जस्तो देखिन्थ्यो अरे। त्यो जन्तीको सागरलाई देख्दा टाउकै मात्रै देखिने हजुर, भुइँ देखिएन, पृथ्वी कहीँ देखिन, जन्तीले पृथ्वी पुरै ढाकिएको छ। त्यस्ता जन्तीहरू आएका छन्। सारा जन्तीहरूलाई देखेर आश्चर्य भयो। हे नारद महाप्राज्ञ गतो नैवाधुना शिव विवाहार्थं च पर्वत्याः सगणा शिवर तारका। हे नारद, हे महाप्रज्ञ, विवाहका लागि आफ्ना गणहरूका साथमा लिएर शिव आउनु भएको छ कि छैन? शिवका त लीलै जान्न नसकिने। बेहुलीको बाउले सोध्दैछन् के नारदलाई, ए नारद, शिवको लीलै जान्न सकिँदैन, कतै शिव आउनु भएन, जन्ती मात्रै पठाउनुको भएको छ कि होइन? भरे बेहुली ठिक्क पारौँला अरे, तर जन्ती मात्रै भयो भने के गरेर गर्ने? यसैले शिव आउनु भएको छ कि छैन सोध्दै हुनुहुन्छ। अब शिव आउनु भएको छ कि छैन म माथि कृपा गरेर बताइदिनुहोस्, अथवा आउनु भएको रहेछ भने पनि अर्कै स्वरूपमा आउनु भएको रहेछ भने बेहुलो हामीले कसरी चिन्ने होइन? बेहुलो त चिन्नु पर्यो नि त। बेहुलो आयो अर्कै रूपमा आयो भने त बेहुलै चिनिएन, अर्कैलाई बेहुली दिएर पठाइयो भने बर्बाद भयो। लौ बताउ नारद भनिसकेपछि नारद भन्नुहुन्छ, हेर्नुहोस् बेहुलो आउनु भएको छ। हे नारद महाप्रज्ञ विस्मितस्त्वं हि दृश्यते। अब नारदजीले यति भनेर त्यो यज्ञ मण्डप हेरेर फर्केर आउनुभयो। अब देवताहरू भर्खर फर्केर आउँछ नि त हजुर, होइन र? अब फर्केर आउनुभयो नारदजी महाराज। देवताहरूसँग आउँदा त मुख बाहिर गएको छ नारद। के भयो भन्छन् देवताहरूले, होइन नारद के भयो तिमीलाई आश्चर्यचकित देखिन्छौ त, के देख्यौ बेहुलीका घरमा, के भयो त्यस्तो आश्चर्य भएको, सिंहपलाकी बेहुली रहेछन् कि क्या हो भनेर सोध्छन् देवताहरूले, होइन? सोध्छन् नि कति राम्रो। ल नारदले भन्नुहुन्छ, हे नारद महाप्राज्ञ विस्मितस्त्वं हि दृश्यते सत्कृतोपि हिमाङ्गेन किं न वा वद विस्तरात्। के भयो हे नारद, बा हिमालय पर्वतले तिमीलाई अपमान गरे कि के भयो, किन आश्चर्य मानिरहेका छौ भनिसकेपछि अब अगाडि गएर नारदले भन्नुहुन्छ, ओहो ए इन्द्र, तपाईँलाई के थाहा र, त्यो यज्ञ मण्डप त कस्तो हो कस्तो है? विवाह मण्डप बेहुला बेहुली त आइपुगे होइन नि त, यज्ञ मण्डपमा परै छन्, उतै बसेका छन्। अब यज्ञ मण्डपमा पस्नुभन्दा पहिले यज्ञ मण्डप कस्तो रहेछ भनेर यज्ञ मण्डपको वर्णन गर्नुहुन्छ। कस्तो रहेछ त भन्दा त्वष्टाकृतं त विकृतं विचित्रं विमोहनं सर्वदिवौकसां हि। त्वष्टा ऋषिका छोरा जो थिए तिनीहरूले बनाएको, यो विश्वकर्माले बनाएको, त्वष्टा ऋषिका पुत्र विश्वकर्माले बनाएको त्यो दिव्य त्यो यज्ञ मण्डपलाई देखेर म त आश्चर्यचकितै भएँ। ए इन्द्र, तिम्रो पनि रूप छ त्यहाँ। साक्षात इन्द्र नै बनाएर इन्द्रको मूर्ति बनाएर राखेको छ, सारा देवताहरूको मूर्ति बनाएर त्यो क्षेत्रमा अत्यन्तै सुन्दर ढङ्गले सजाएर राखिएको छ। विष्णु पनि राखेको छ, शिव पनि राखेको छ, ब्रह्मा रुद्र सबै देवताहरूलाई मूर्ति रूपमा बनाएर राखेको छ। दुईटा मूर्ति र त्यो यथार्थको विष्णु गएर एकै ठाउँ उभिनु हो भने झुकिने खाले मूर्ति बनाएर राखेको छ, मान्छे झुकिन्छन् त्यस्तो सुन्दर जन्तीहरूका सारा मूर्तिहरू कुँदेर बनाइएको छ। यो देखेर म त आश्चर्यचकितै भएँ भनेर यस्ता प्रकारले नारदजी महाराजले सुनाउँदै हुनुहुन्छ। जय शम्भो।
शिवशंकर भगवान को। शिवजीले डमरू बजाए पिस्तिएर जगत बचाए। शिवजीले डमरू बजाए बिस्तिएर कल्याणकारी, नन्दी भृङ्गी साथमा लिई हिँड्छन् सधैँभरि। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए।
जय शम्भो।
एक दिन भोले बाबा पनि त थिए नारी, वृन्दावनमा हिँड्न थाले ढल्कै ढल्कै।